मान्यज्यूहरू, पत्रकारज्यूहरू, क्यामेराम्यानज्यूहरू र सम्पूर्ण सहभागी खेलाडीज्यूहरू र यो छैटौँ पुरुष महिला भलिबल प्रतियोगितालाई सफल पार्न यहाँसम्म आइपुग्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म लगायत हाम्रो स्याङ्जा जनसेवा समितिको तर्फबाट र आँधीखोला स्पोर्ट क्लबको तर्फबाट ढिलै भए पनि 2070 सालको शुभकामना टक्राउन चाहन्छु। र यो कार्यक्रम हामीहरूले प्रत्येक वर्ष मनाउँदै आएका छौँ। यो कुरा त हजुरहरू सबैलाई थाहा भएकै कुरा हो। आशा छ प्रत्येक वर्ष चाहिँ यो वर्ष पनि हजुरहरूले रमाइलोको साथ, खुसीको साथ सफल पारिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु।
मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका प्रतिनिधि अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा अति आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म सर्वप्रथम यहाँ सबैलाई यो ढिलै भए पनि तपाईँहरू सबैलाई यो 2070 साल नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज स्याङ्जा जनसेवा समितिले सम्पूर्ण हङकङमा बस्ने नेपालीहरूलाई एकताबद्ध गराउनको निमित्त, सम्पूर्ण हङकङमा बस्ने नेपालीहरूको लागि सहभागिता गराउनको निमित्त, सम्पूर्ण हङकङमा बस्ने नेपालीहरूको लागि एक आपसमा एउटा दुःख सुख आदान प्रदान गराउनको निमित्त र हङकङमा बस्दै गर्दाखेरि हङकङवासी जो नेपाली महिला र पुरुषहरूको बिचमा जुन किसिमको एउटा खुबी छ, जुन किसिमको एउटा सिप छ, जुन किसिमको एउटा उहाँहरूभित्र लुकेको जुन कला छ त्यसलाई प्रदर्शन गर्नको निमित्त यहाँ आज भलिबल कार्यक्रम को आयोजना गरेको छ। यो अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै सराहनीय छ। यसको लागि मेरो आफ्नो व्यक्तिगत तर्फबाट यो आयोजक टिमलाई र म आफू स्याङ्जाको पूर्व एउटा सल्लाहकारको हैसियतको तर्फबाट पनि म यहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु।
सम्पूर्ण स्याङ्जावासी तथा अन्य नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो मौसमको यस्तो खराबीको बावजुद पनि आफ्नो अमूल्य समय दिएर यो स्पोर्टलाई सहयोग गर्न स्याङ्जा जनसेवा समितिको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, करिब 10-11 वर्ष अगाडि स्याङ्जा जनसेवा समिति हामी यही ठाउँमा बसेर भक्त गुरुङजीको अध्यक्षतामा म उपाध्यक्ष थिएँ, यहीँबाट सुरु गरेको हो। यो उन्नति, यो प्रगति अनि यो अन्य सङ्घ संस्था तथा अन्य दाजुभाइ तथा दिदीबहिनीहरूको साथको यो सहकारी जुन रूपमा आज हाम्रा अहिलेका अध्यक्षजी जुन यहाँ आसन गरी बस्नुभएको छ, स्याङ्जाली कान्छा भनेर सबैले चिन्छन्, उहाँ साथीलाई मैले अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु।
सेवा समिति हङकङका अध्यक्षज्यू, उपस्थित आज यस भलिबल टुर्नामेन्टलाई सफलता पार्न आउनुभएका सम्पूर्ण अतिथिहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यू, सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा म हङकङ नेपाली महासङ्घको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। साथै ढिलो भयो भने 2070 सालको शुभकामना पनि म दिन चाहन्छु। यसै गरी आज स्याङ्जा जनसेवाले वर्षैपछि एउटा यो कार्यक्रम गर्दै आएको यस चुनमुन बटरफ्लाईमा सधैँभरि एउटा हङकङ नेपाली महासङ्घ र स्याङ्जा जनसेवा बिचमा एउटा हाम्रो सम्बन्ध रहिरहेको हामीले यो बताउन चाहन्छु। कुनै पनि स्याङ्जा जनसेवाले गरेको कार्यक्रममा महासङ्घको सधैँभरि सहयोग रहनेछ। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण खेलाडीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आजको यस खेललाई सफलताको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
सचिवज्यू, सर्वप्रथम यस प्रमुख अतिथिज्यू र देशमा बस्नुभएका सम्पूर्ण संस्थाका प्रतिनिधिहरूलाई आज यस पुरुष तथा महिला खुल्ला भलिबल प्रतियोगितामा आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र स्याङ्जा जनसेवा समितिका कार्य समितिका साथीभाइहरू र अन्य ठाउँबाट पाल्नुभएका र खेलाडी दाजुभाइहरूलाई यस स्याङ्जा जनसेवा समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट 2070 सालको शुभकामना टक्राउन चाहन्छु। र आज यस छैटौँ खुल्ला प्रतियोगितालाई यहाँसम्म पुर्याउनु भएका आर्थिक तथा भौतिक दिने सम्पूर्ण महानुभावलाई स्याङ्जा जनसेवा समितिको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
र आज खेलाडी भाइहरूलाई यस्तो पानीको मौसममा पनि तपाईहरूलाई यसरी तपाईहरूले खेल देखाउनु भएकोमा धेरै धेरै स्याङ्जा जनसेवाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यति भन्दै आजको यस कार्यक्रम अब महिलाको भलिबल सुरु हुँदैछ भन्ने जानकारी दिँदै मेरो यो कार्यक्रमलाई समापन गर्न चाहन्छु। धन्यवाद।
यो खेल हामीले बेस्ट अफ 3 को आधारमा खेलाउन गइरहेको छौँ। बल कुन क्लबले एक अङ्क ल्याउन राम्रो प्रहार ज्योति गुरुङको, फेरि पनि नम्बर ल्याउन सफल स्याङ्जा 16 कुन क्लब लास्ट पोइन्ट। त्यसपछि लगत्तै हुन गइरहेको फाइनल गेम आजको गेम अफ हुन गएको छ। कुन क्लबले 25 ल्याउन सफल स्याङ्जा 16। त्यसपछि हुन गइरहेको फाइनल गेम भर्सेस स्याङ्जा जनसेवा समिति स्याङ्जा आदिखोला स्पोर्टको बीच हुन व्यवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरू आपसमा ह्यान्डसेक गरेर मात्रै जानुहोला। हाँसी खुसी खेल्नुभयो, जित हार जसको भए पनि राम्रो धैर्य धारणसँग अनुशासनसँग खेलिदिनु भयो, धन्यवाद छ।
धन्यवाद। धन्यवाद सम्पूर्ण खेलाडी साथीहरू, दर्शकवृन्दलाई।
सक्नुहुन्छ भने बसिदिनु होला, नत्र भने पछाडि आएर उभिदिनु होला। हामीलाई गेम देख्नु पर्ने र खेलाडीले हाम्रो स्कोर सर्भिस गएको छ घान्द्रुक। Number ball, ball, number ball, Syangja 25-19। यो दोस्रो सेट गेम पनि घान्द्रुक समाजले जित्न सफल हुनुभएको छ।
छ घान्द्रुकतर्फ।
यो तेस्रो सेटको पहिलो नम्बर ल्याउन सफल हुनुभएको छ स्याङ्जा आँधीखोला ए। 25-19। अहिले घान्द्रुकले हुनुभएको छ। यसै गरी फाइनल म्याच लगातार 3 सेट जितेर आजको यो फाइनल म्याच जित्न सफल हुनुभएको घान्द्रुक टिमलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। यसै गरी फाइनलमा गएर।
नगद पुरस्कार र कप। त्यसै गरी आजको यो चेक ग्रहण गरिदिनु हुन प्रदीप गुरुङलाई म आजको यो द्वितीय पुरस्कारको चेक ग्रहण गरिदिन अनुरोध गर्दछु। प्रदीप गुरुङ, आदिखोला स्पोर्ट क्लबका प्रदीप गुरुङ। यो लास्टमा हो कि लास्ट। यसै गरी कप क्याप्टेन स्वर्ग सरी युग गुरुङ र चेक ग्रहण गरिदिनु हुन महेन्द्र गुरुङलाई म निम्ताउन चाहन्छु। फर्स्ट पुरस्कारको चेक महेन्द्र गुरुङ। अब एकदम बधाई छ, घान्द्रुक आजको खेल सम्पन्न भएको छ, बधाई छ। त्यसै गरी आजको हाम्रो यस खेललाई मैत्रीपूर्ण ढङ्गले एकदमै एकछिन धैर्य धारण गरी बसिनु हुन अनुरोध गर्दछु। बेस्ट प्लेयरको लागि कृपया साथीहरू तितर बितर नभइकन बसिनु हुन अनुरोध गर्दछु। होइन पऱ्यो। सोम गुरुङ, राजकुमार गुरुङ,
Okay, thank you.
Rajkumar Gurung र अन्तमा मेरो नाम पनि परेको रहेछ एम्पायरमा, भोजेन्द्र गुरुङ। भलिबल प्रतियोगिताको लागि स्पोन्सर गर्नुभएको यस संस्थाका कोष अध्यक्ष श्री चौ गुरुङज्यूले उहाँको एउटा सेलुन रहेको छ, फिसल हेयर सेलुन युलुङमा, र सो पुरस्कार वितरण गरिदिनु हुन यस संस्थाको सदस्य मेरो स्याङ्जा .com संवाददाता मुकाजी तमुज्यूलाई म विनम्र अनुरोध गर्दछु। आजको बेस्ट प्लेयर र आजको बेस्ट प्लेयरमा रहेको छ विनर टिम। आजको बेस्ट प्लेयरमा विनर टिमका खेलाडी हुनुहुन्छ जर्सी नम्बर विनर टिम रहेको छ घान्द्रुक टिमका जीवन गुरुङ। जीवन गुरुङलाई आफ्नो बेस्ट प्लेयर ग्रहण गरिदिन अनुरोध गर्दछु र वितरण गरिदिनु हुन हाम्रो संस्थाका मेरो स्याङ्जा .com संवाददाता मुकाजी तमुज्यूलाई र बधाई छ जीवन गुरुङज्यूलाई। आजको हाम्रो स्याङ्जा जनसेवा समितिले आयोजना गरेको छैटौँ पुरुष भलिबल प्रतियोगितामा बेस्ट प्लेयरको रूपमा उहाँ छानिनु भएको छ। एकदमै राम्रो खेल प्रदर्शन गर्नुभयो जीवन गुरुङज्यूले, बधाई छ जीवन गुरुङज्यूलाई। साथै आजको हाम्रो पुरस्कार वितरण गरिसकेको घोषणा गर्दै फेरि पनि यहाँलाई धन्यवाद दिँदै हामी यहाँबाट बिदा हुन चाहन्छु। अर्को वर्ष फेरि पनि हामी भेट्ने बाचा गर्दै धन्यवाद।
एकछिन अलिक पछाडि हट्नुहोस् न प्लिज।